आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
हेलो, सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। आज फेरि यो समय तपाईहरुको बीचमा म अर्को एउटा भिडियो लिएर आएको छु अनि यो अति नै महत्त्वपूर्ण हाम्रो मानव जीवनमा रहनेछ। यो भिडियोबाट मा जति पनि कुराहरू रहेका छन् र रहनेवाला छन्, तपाईले जब यसलाई हेर्नुहुनेछ साँच्चै नै जीवनमा आशिष पाउनुहुनेछ। म एउटा उदाहरणबाट आजको यो भिडियोमा सुरुवात गर्न गइरहेको छु। एउटा विशेष गरी हामी सबैजनालाई थाहा छ, जजना स्कुलमा पढ्नुभयो र पढ्दै हुनुहुन्छ र पढ्नुहुनेछ र थोरै मात्रामा हाम्रा आमा बुवाहरू र हजुरबुवाहरूले त्यो मौका सायद पाउनु भएन। हिसाबको कुरा गर्दा, गणितको कुरा गर्दा विशेष गरी त्यहाँ चारवटा फर्मुलाहरू हुन्छ, हैन र? सबैलाई थाहा नै छ, सर्वविदित नै छ। यसमा जोड, घटाउ, गुणन, भागका कुराहरू हुन्छन् अनि त्यो बिना हिसाबमा गाह्रो हुन्छ। जति नै विद्वान छु भने तापनि यी फर्मुला अपनाइएन भनेदेखि त्यो हिसाब अधुरो नै हुन्छ प्रियजन। र आज विशेष गरी म एउटा मानिसको जीवनमा परमेश्वर प्रतिको एउटा विश्वसनीय बनेर अगाडि बढ्नुपर्ने कुरालाई यो म अलिकति अवगत गराउन चाहन्छु। विशेष गरी परमेश्वरलाई हाम्रो जीवनमा यदि प्राप्त गर्ने हो भने प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्ने, ग्रहण गर्ने र परमेश्वरलाई अङ्गीकार गर्ने हो भने त्यहाँ चारवटा महत्त्वपूर्ण कुरालाई जान्न आवश्यक छ। विशेष गरी मैले भने प्रियजन, हिसाबमा चारवटा फर्मुला हुन्छन् भने जस्तै त्यो जोड, घटाउ, गुणन, भाग बिना हिसाब गर्न सकिँदैन, अधुरो हुन्छ, हैन, शून्य हुन्छ। त्यस्तै ती फर्मुलाको आवश्यक पर्छ र परमेश्वरलाई मेरो जीवनमा, हाम्रो जीवनमा प्राप्त गर्नको लागि परमेश्वरमा साँच्ची नै आफैलाई समर्पित गर्ने र परमेश्वरमा भएर अगाडि बढ्ने हो भने परमेश्वरलाई ग्रहण गर्ने फर्मुला विशेष गरी उहाँलाई कतिपल्ट हामीले पहिला उहाँलाई हेर्ने कुरा, कतिपल्ट मान्छेले भन्छन् हेर्दै गर्दा मैले परमेश्वरलाई हेरेको छु, देखेको छु, हैन, भन्ने कुरा, भेटेको छु भन्ने कुरा कतिपल्ट मानिसले गर्ने गर्छन्, हामीले सुनेका छौँ। अनि विचार गर्दै गर्दा हेर्नु पनि ठिकै हो, तर परमेश्वरलाई प्राप्त गर्ने कुराको विषयमा कुरा गर्दै गर्दाखेरि प्रियजन, हेरेर मात्रै पुरा हुँदैन, हेरेर उहाँलाई हामीले अङ्गीकार गर्न सक्दैनौँ। किनकि हेर्ने कुरा कतिपल्ट मान्छेहरूले भन्छन्, ए मैले येशूलाई हेरेको छु, बुझेको छु, बाइबल खर्लप्पै जानेको छु, पढेको छु भनेर भन्नुहुन्छ। कतिपल्ट हामी अन्यलमा, मानिस जाति अन्यलमा परेको हुन्छ। म एउटा उदाहरण दिन्छु। कहिलेकाहीँ चिनीको बोरा बाहिर चिनी लेखेको हुन्छ नि, होइन, ठुल्ठुलो पसलमा चिनीको बोरा बोरा राखेको हुन्छ अनि मान्छेहरूले त्यो एक बोरा चिनी किनेर लान्छन्, होइन, आफ्नो घरमा वा व्यवसाय गर्ने ठाउँहरूमा। अनि त्यो चिनी सिद्धिसकेपछि त्यो चिनीको बोरामा अरू नै चिजहरू हालिएको हुन्छ, होइन र? कहिले गाउँघरको कुरा गर्दा भुस हालेको हुन्छ गाई गोरुलाई खोले पकाएर दिनको लागि। तर बाहिर त्यो बाटोको छेउमा यदि छ र मान्छेको आँखा त्यहाँ पर्छ त्यो बोरामा भने उनीहरूले अहिले पनि के पढ्न सक्छन् भन्दा चिनीको बोरा वा चिनी। अब बाहिर मगजमा त्यो मानिसले पढिसकेको चिनी रहेछ यहाँ भन्ने भान हुन सक्छ। तर यथार्थमा त्यहीँ चिनीको बोराको नजिकमा गएर त्यसलाई खोलेर हेर्दाखेरि त्यहाँभित्र हेर्दा चिनी होइन, भुस वा मकै वा अरू चिज नै हुनसक्छ। त्यस्तै मैले येशूको बारेमा सबै कुरा मलाई थाहा छ, तिमीहरूको ईश्वरको बारेमा थाहा छ भनेर कतिपल्ट मानिसले भन्नु भन्दा पनि उहाँमा आइसकेपछि, उहाँको त्यो स्वाद पाइसकेपछिको असल कुरा फरक हुन्छ। तर तपाईँ पछि हिब्रू 2:12 र भजन सङ्ग्रह 34:5 पदमा पनि पढ्नुभयो भने हामीले कसरी उहाँलाई हेर्ने कुरा, हेरेर मात्रै क्रिस्चियन जीवनमा पुग्दैन। परमेश्वरलाई हेरेर विश्वास नगरेका मानिसहरूले पनि थुप्रै कुराहरू छन् गर्ने पाटो, तर विश्वास गरेर आइसकेका प्रभुका जनहरूले पनि उहाँलाई हेरेर मात्र पुग्दैन प्रियजन। र अर्को कुरा के गर्नुपर्छ भन्दा उहाँ कहाँ आउन पर्छ, आफैलाई अर्पण गर्ने कुरा, परमेश्वरमा आउने कुराहरू छन्। र हामी सबैलाई थाहा छ मत्ती 11:28-29 पदले त्यही नै भन्छ, हैन? हे मेहनत गर्ने र बोझले दबेका आओ, म कहाँमा आओ, म तिमीहरूलाई विश्राम दिन्छु। आज धेरै मानिसहरू आत्मामा थकित हुनुहुन्छ, धर्म कर्म थुप्रै कुराहरू गरेर पनि भित्र सन्तुष्टि छैन होला। तर प्रभुको वचनले भन्दछ, म कहाँमा आऊ, म तिमीलाई विश्राम दिनेछु। कस्तो विश्राम? पापबाट, कुकर्मबाट, सबै घिनलाग्दा कुराहरूबाट, परमेश्वरलाई महिमा नदिने कुराहरूबाट, तिमीलाई पापको बन्धनबाट म छुटकारा दिनेछु, विश्राम दिनेछु। तिम्रो पापको निम्ति म कलवरीमा बलिदान भएँ भनेर उहाँले भन्नुहुन्छ। प्रियजन, उहाँमा आउन पर्छ। पहिला भने मैले उहाँमा हेर्नु, र अनि दोस्रोमा उहाँ कहाँ आउनुपर्छ, र तेस्रो कुरा उहाँलाई पछ्याउनु पर्छ। मैले भने हेर्नु पनि महत्त्वपूर्ण छ, त्यतिमा मात्रै पुग्दै रहेनछ। उहाँ कहाँ आउनुपर्ने कुरा है, आएर मात्रै नै पुगेन। अब अर्को कुरा उहाँलाई पछ्याउने कुरा, उहाँलाई पछ्याउने कुरा। हामी यही यूहन्ना 12:26 पदमा हेर्ने हो भने यसरी लेखिएको छ, 12:26 पदमा, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। फ्युचर टेन्स, गर्नुहुनेछ। त्यसले इनाम प्राप्त गर्ने कुरा, परमेश्वरबाट आशिष पाउने कुरा त अति नै महत्त्वपूर्ण छ। त्यसले गर्दा प्रियजन, तपाईँ र म हामी आफैले आफैलाई विचार गर्नुपर्ने कुरा, उहाँलाई हेर्ने एउटा पक्ष, अर्को हेरेर मात्रै नहुने उहाँकामा आउनुपर्ने कुरा, र आएर मात्रै भएन, उहाँलाई दिनौँ पछ्याउने, उहाँमा अझै अगाडि बढ्दै बढ्दै जाने कुरा महत्त्वपूर्ण रहेछ, होइन र? क्रिस्चियन जीवनमा हाम्रो जीवन आज उहाँलाई हेर्ने मात्रै छ कि तपाईँ र म हेर्ने ग्रुपमा मात्रै पर्छौँ कि प्रियजन? येशूको समयमा पनि हो, येशूलाई हेर्नको लागि ठुलो भिड उहाँको पछि लागेको थियो, अनि उहाँकामा आए पनि धेरै मानिसहरू हेरे आए पनि र पछ्याए पनि, केही समय फर टाइम बिङ, केही समयको लागि पछ्याए पनि, तर बिस्तारै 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 उनीहरू टाढा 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 हुँदै गए, प्रभुदेखि टाढा हुँदै गए। प्रभुको कारणले गर्दा होइन, उनीहरूको आफ्नै कारणले गर्दा थियो। आज तपाईँ र मेरो अवस्था कस्तो छ? उहाँलाई हेरेर आउनु भएको होइन कि चिनेर आउनु भयो? हेर्नु मात्रै भएको छ, उहाँकामा आउनु भएको छ, आउनु भएको छ, ठिकै छ। के उहाँलाई दिनहुँ तपाईँ र मैले पछ्याइरहेका छौँ? उहाँको मापदण्डसम्म जब तपाईँ र म पुग्दैनौँ, के हामी उहाँको निशानासम्म नपुग्नुजेल हामी उहाँलाई के पछ्याइरहन्छौँ होला? पछ्याउन सक्छौँ कि सक्दैनौँ? र अर्को कुरा यो मैले भने पछ्याउने कुरा, जसले मलाई पछ्याउँछ त्यो मेरो सेवक बन्ने कुरा प्रभुले भन्नुभयो आफ्नो वचनमा। र अर्को कुरो चौथो नम्बरमा मैले भने पहिलो, दोस्रो, तेस्रो र चौथो नम्बरमा। पहिलोमा भने हेर्ने कुरा, दोस्रोमा आउने कुरा, तेस्रोमा पछ्याउने कुरा, चौथोमा अब रहिरहने कुरा। उहाँमा रहिरहने, उहाँमा रहिरह्यो भने मात्रै हामी साँचो प्रभुका जन क्रिस्चियन, परमेश्वरका छोराछोरी। क्रिस्चियन भनेको के हो? ख्रिस्टलाई धारण गर्ने, ख्रिस्टलाई निरन्तर पछ्याउने, ख्रिस्टमा रहिरहने व्यक्ति चाहिँ क्रिस्चियन हो।
ख्रीष्टको गवाही बोकेको जीवन हुनपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि उहाँमा रहने कुरा यूहन्ना 15 अध्यायको हामीले पढ्यौँ भनेदेखि यूहन्ना 15 को 4 र 5 पदमा यसरी लेखिएको छ। त्यहाँ प्रभुको वचनमा 4 को 4 र 5 यूहन्ना 15 को, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। उहाँमा रहिरह्यौँ भने मात्रै हामीले आत्मिक फलहरू फलाउन सक्छौँ। परमेश्वरलाई प्रसन्न दिने जीवन, फल, आत्मिक जीवन, प्रार्थनाको जीवन, उपवासको जीवन, परमेश्वरलाई निरन्तर पछ्याइरहने जीवन हामीमा हुँदछ, होइन र प्रियजन? तपाईँ मेरो जीवनमा सायद निराशपनले छाएको हुन सक्छ, कतै निराशपनले गाँजेको अवस्थामा हुनुहुन्छ कि? यदि त्यसो हो भने उहाँलाई हेरेर मात्रै पुगेन, उहाँकहाँ आउने कुरा त्यतिले मात्रै पनि भएन, उहाँलाई पछ्याउने कुराले मात्रै नहुँदो रहेछ। उहाँमा रहिरहेर एउटा गवाही बोकेको जीवन, फलवन्त जीवन, परमेश्वरलाई प्रशंसा दिने जीवन हुन पर्दछ। र अघि मैले भने हाम्रो जीवन गणित जस्तै हो। मैले जोड घटाउ गुणान भागको कुरा गरेँ र अन्तमा पनि म यही कुरा फेरि दोहोऱ्याएर केही कुरा बताएर म अन्त गर्न चाहन्छु। प्रियजन, हाम्रो जीवन एउटा गणित जस्तै, हिसाब एउटा गणित जस्तै सुरुमा पनि मैले बताएँ। आज हाम्रो जीवनमा धेरै दुःख कष्ट, कोभिड-19 कोरोना भाइरसले गर्दा कति गाह्रो परिस्थिति छ होला, होइन र? यो कुरा म आफैले बोकेर हिँडेँ भने झन् दुखित खुसी गर्ने जीवन हुन्छ। अनि गणित जस्तै भएका कारणले गर्दा हामीले हाम्रो दुःखलाई यसलाई भाग गरौँ न, दुःखलाई भाग गर्नुपर्छ। र अर्को कुरो साथीलाई जोड्ने कुरा। साथीहरू, धेरै साथी यस्तो अवस्थामा परमेश्वरलाई महिमा दिने, परमेश्वरको उपासना गर्ने असल प्रभुका जनहरू, गवाही बोकेका प्रभुका जनहरूलाई हामीले साथी बनाउन पर्छ। यो चाहिँ जोडमा है, दुःखलाई भाग गर्ने कुरा, मैले जोड घटाउको कुरा गर्दैछु गणितको, र साथीलाई जोड्ने कुरा र आनन्द खुसी। हामी कोरोना भाइरसको बेलामा यो समयमा पनि उहाँमा रमाउन सक्छौँ, खुसी हुन सक्छौँ। यो चाहिँ हामीले गुणन गर्नुपर्छ। परमेश्वरले विगतमा हाम्रो जीवनमा कति धेरै आशिष दिनुभएको छ, क्या हामीले साँच्चै खुसी र आनन्द गर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ त? हाम्रो जीवनमा धेरै आशिष दिनुभएको छ प्रियजन, हामी खुसी र आनन्दित हुन सक्छौँ। र यो चाहिँ गुणान गर्ने कुरा। र अर्को शत्रुलाई घटाउँदै घटाउँदै जाने कुरा, यो घटाउने कुरा होइन, जोड घटाउ, यो घटाउने कुरा। हिजो अस्ति एक महिना अगाडि 10 जना थियो भने हुँदै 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 9 8 7 6 5 4 3 2 1 र 0 हामीले ल्याउन पर्छ। शत्रुलाई प्रेम गर्ने कुरा, शत्रु बढाउने होइन। प्रभुले भन्नुभयो शत्रुलाई आफैलाई जस्तै प्रेम गर। प्रियजन, ख्रीष्टियन जीवनमा चारवटा कुरा हुन अति नै महत्त्वपूर्ण कुरा हुन् र त्यसमध्ये पनि हामीले सिक्यौँ सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँमा रहिरहने कुरा। म त ख्रीष्टमा आएँ, मैले उहाँलाई हेरेँ, उहाँमा आएँ, त्यति मात्रै हुँदो रहन्छ। हेर्ने, उहाँमा आउने कुरा, उहाँलाई अनि पछ्याउने कुरा र त्यस साथसाथै उहाँमा रहिरहने कुरा महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवन आज कस्तो छ? हेर्ने समूहमा मात्रै आधारित छ कि उहाँकामा आउने व्यक्तिहरूको ग्रुप जस्तो ग्रुपमा मात्रै हो कि पछ्याउने केही समय केही वर्ष अनि दुःख कष्ट आउँदा आपद विपद आउँदा प्रभुलाई छोडेर आफ्नै बाटोतिर लाग्ने हो कि त्यस्तो खालको जीवन हो कि छ कि उहाँमा रहिरहने जीवन? हामी आफैले आफूलाई विचार गरौँ, हामी आफैले आफूलाई एकपल्ट सोचौँ। उहाँलाई हेरेर मात्रै पुग्दैन, आएर मात्रै भएन, पछ्याएर मात्रै नै भएन। के हुनुहुन्छ उहाँमा जबसम्म हामी यस धरतीबाट उहाँको साथमा अनन्तको घरमा जाँदैनौँ तपाईँ र म, त्यो घडीसम्म उहाँमा विश्वासयोग्य भएर रहिरहनुपर्छ र आत्मिक फल फलाउनु पर्दछ र परमेश्वरलाई महिमा दिने जीवन हुन पर्दछ। ख्रीष्टियन जीवनमा नभई नहुने यी चारवटा कुराहरू मैले बताएँ। र अन्तमा चारवटा मध्ये पनि अझ उहाँमा रहिरहने जीवन हामीमा हुनपर्छ। होला तपाईँको जीवनमा धेरै निराशपन, दुःख, कष्ट, आपद, विपद, मानिसहरूको विभिन्न प्रकारका रणनीतिहरू साइत हुन सक्छन्, जसले गर्दा निराशपन हुन सक्नुहुन्छ प्रियजन। त्यस्तो अवस्थामा यदि हुनुहुन्छ भने ती कुराहरूलाई त्यागेर परमेश्वरमा आउनुहोस्। परमेश्वरप्रतिको समर्पणता र परमेश्वरलाई महिमा दिने जीवन जिएर उहाँ बास बस्ने योग्यको जीवन र फलवन्त जीवन हुनलाई परमेश्वरले तपाईँ र मलाई सहायता गरून्, आशिष दिउन् र मेरो तपाईँहरूको निम्ति यही प्रार्थना रहनेछ। र अन्तमा सबैलाई फेरि नमस्कार, जय मसीह, गड ब्लेस you.